सबैलाई जय मसीह। विशेष गरी तपाईँ अहिलेको समयमा हेर्नुहुन्छ भने तपाईँ घरदेखि बाहिर निस्किने बित्तिकै, तपाईँ घरदेखि बाहिर तपाईँको छिमेकीको घरमा जानुभयो भने, या त तपाईँ कुनै पनि मानिसहरू भेला हुने ठाउँमा जानुभयो भने तिनीहरूको तपाईँ जब आवाज सुन्नुहुन्छ नि, तपाईँ निराशाको आवाज मात्र सुन्नुहुन्छ, डरको आवाज मात्र सुन्नुहुन्छ। तिनीहरूको बोली सुन्नुहुन्छ नि जब तपाईँहरूलाई डर पैदा भएर आउँछ। किनकि अहिलेको समय त्यस्तै छ, अहिलेको परिस्थितिहरू मानिसमा त्यस्तै छ, मानिसहरू डराइरहेको अवस्थाहरू छ। यस कारणले गर्दाखेरि आज ती मानिसहरू जस्तो बोलिरहेका छन् त्यस्तै तिनीहरूलाई तपाईँ देख्नुहुन्छ, त्यस्तै भइरहेको छ। अनि म विशेष धन्यवाद दिन चाहन्छु परमेश्वर बुवालाई, किनकि उहाँको अनुग्रहमा आदरणीय दाजु पास्टर जेम्स तामाङलाई म धन्यवाद दिन्छु कि उहाँले यो पुस्तक तपाईँ देख्दै हुनुहुन्छ बोलिको शक्ति भनेर। अनि यो पुस्तक पढ्ने मैले मौका पाएँ। अनि यहाँ लेखेको छ बोलिको शक्ति अनि बोली परिवर्तन जीवन परिवर्तन। जब मैले यो पुस्तक पढेँ नि, साँच्चै नै जब मेरो बोली पनि परिवर्तन भएको छ र मेरो जीवन पनि मैले परिवर्तन भएको मैले पाइरहेको छु। म अनुरोध गर्न चाहन्छु, यदि कतिजनाले यो पुस्तक पढ्नु भएको छैन भने प्लिज यो पुस्तक पढ्नुहोस्, ताकि तपाईँको जीवन पनि परिवर्तन हुनेछ। अनि यो पुस्तकको तपाईँ यदि कहाँ पाइन्छ भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने, अनि यो पुस्तक चाहिँ तपाईँको आदरणीय पास्टर जेम्स तामाङ दाजुलाई तपाईँले सम्पर्क गर्नुभयो भने यो पुस्तक तपाईँले पाउनुहुन्छ। अनि जब मैले यो पुस्तक पाएँ नि, साँच्चै नै म धेरै आशिषित छु। अनि म पहिला यति बोल्ने मानिस हो है, म बोलेर नथाक्ने मान्छे, जे पनि बोलिदिने क्या, मुखमा जे आउँछ त्यही बोल्ने मान्छे होइन। कतिलाई त मैले यही मुखैले होइन कहिले नबोल्ने पनि बनाएँ, यही मुखैले मैले कति मानिसहरू मसित रिसिने पनि बनाएँ र यही मुखले मसित सम्बन्ध गाँस्ने पनि भएँ होइन। अनि म अहिले आएर बल्ल थाहा पाएँ कि बोलीको शक्ति साँच्चै नै आज यही सानो बोलीले, यही मुखबाट निस्केको बोलीले तपाईँले कतिजनाको हृदय टुटाउन सक्नुहुन्छ भने यही बोलीले तपाईँको जिन्दगीमा तपाईँलाई साथ दिने सम्बन्ध पनि तपाईँ तयार गर्न सक्नुहुन्छ। जब मैले यो पुस्तक पढेँ म धेरै खुसी भएँ। अनि प्राय अहिलेको सिचुएसन र परिस्थितिको कारणहरू मानिसहरूको बोली तपाईँ सुन्नुहुन्छ भने जस्तो सिचुएसन भइरहेको छ, जस्तो समय छ, त्यस्तै मानिसहरू बोलिरहेका छन्। अनि त्यस कारणले गर्दाखेरि के आज हामी विश्वासी पनि कस्तो बोल्ने त? आज तपाईँ हेर्नुहुन्छ भने म धेरै विश्वासीहरूसँग मेरो भेट हुन्छ, अनि उहाँको बोली सुन्दा मलाई अशान्ति भएर आउँछ। अनि अचम्म लाग्छ, विश्वासी भएर पनि कस्तो बोलेको होला। यो त विश्वासी भइसकेपछि यो त विश्वासको कुरा बोल्नु नि। अनि मलाई अचम्म लागेर आउँछ, किनकि उहाँले थाहा छैन कि मुखको बोलीको शक्ति उहाँलाई थाहा नभएको कारणले होला। अनि म धेरै खुसी छु साँच्चै नै। यो यहाँ के छ त, वास्तवमा यो पुस्तकमा के छ त, म थोरै तपाईँहरूको विषयमा आज म तपाईँलाई भन्न चाहन्छु। र आउने दिनमा म यो पनि भन्न चाहन्छु, जो जतिले पास्टर जेम्स तामाङज्यूलाई चिन्नु भएको छ, यदि कसैले चिन्नु भएको छैन भने म भन्न चाहन्छु। अनि उहाँको युट्युबमा बाट उहाँको भिडियोहरू आइरहेको हुन्छ। उहाँको युट्युब च्यानल जेम्स तामाङ रहेको छ। जो जतिले उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, म अनुरोध गर्न चाहन्छु सब्सक्राइब गर्नुहोस्। र उहाँको वचनद्वारा म धेरै आशिषित भएको छु। प्रत्येक वचनद्वारा मैले सानो सानो देख्दा हामीलाई सानो कुरा लाग्छ, त्यही सानो कुराले जिन्दगीको ठुलो ठुलो कुराहरू सुधार गर्न सकिने वचनहरू हामी पाउँछौँ। अनि म धेरै खुसी छु कि उहाँको वचनद्वारा म धेरै आशिषित पनि भएको छु। अनि विशेष गरी बाइबलमा भन्छ हितोपदेशको पुस्तकमा, हितोपदेश तपाईँको 18:21 मा तपाईँले हेर्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हेर्नु है, हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु हुन्छ। तपाईँले हातले मार्नु पर्दैन, तपाईँले खुकुरी लिएर मार्नु पर्दैन। आज मानिसहरू भन्छन् नि, यदि कुनै कुराको चोट त केही समय घाउ चोट लागे तापनि निको हुन सक्छ। जब मुखको बोलीको चोट हुन्छ नि, पछिसम्म सम्झिन्छ अरे, पछिसम्म त्यसलाई लाग्छ अरे, फलानाले मलाई यसो भनेको थियो, निको हुन गाह्रो पर्छ अरे। त्यस कारणले गर्दाखेरि यो जिब्रोमा जीवन र मृत्युको शक्ति छ।
आज यही बोलीले साँच्चै नै कतिले हामी मृत्यु बोलिरहेको हुन्छ, कति जीवन बोलिरहेको हुन्छ। हामी फेरि जस्तो बोल्छ हामी त्यस्तै फेरि भोग्नु पनि पर्छ। त्यही हितोपदेश 13:3 यसो भनेको छ सरल नेपाली बाइबलमा, आफ्नो बोलीको ख्याल गर र प्राण जोगा, जथाभावी बोल्नेले आफ्नै नाश गर्छ अरे। तपाईँ सुन्दै हुनुहुन्छ? आफ्नो बोलीलाई ख्याल गर र आफ्नो प्राण जोगा। आज मानिसहरू चाहन्छ, आज विश्वासहरू चाहन्छन् कि मेरो पनि आफ्नै घर भएको, मेरो आफ्नै व्यवसाय भएको, म गरिबीबाट मुक्त भएको, म रोगी अवस्थादेखि म चङ्गाइ पाएको, अभावदेखि सम्पन्नतामा भएको मानिसहरू चाहन्छ र प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, तर प्रार्थनाको उत्तर आएको हुँदैन। कति समय हामी प्रार्थना गर्छौँ तर प्रार्थनाको उत्तर आउँदैन। किन तपाईँलाई थाहा छ? तर प्रार्थना गर्नेसम्म प्रार्थना गर्नुहुन्छ, त्यसपछि तपाईँको मुखको बोली छ नि त्यस्तै खराब बोली राख्नुहुन्छ तपाईँले। ए भएन मसँग त, म त रोगी नै छु, म त यस्तो अवस्थामा छु, तपाईँ अनि त्यस्तै बोल्नुहुन्छ। कारण तपाईँको बोली अनुसार तपाईँ जस्तो बोल्नुहुन्छ त्यस्तै तपाईँले त्यसको फल खानुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ प्रार्थनामा जे बोल्नुहुन्छ नि, तपाईँको पछिको समयमा त्यही राम्रो कुराहरू बोल्न सिक्नुहोस्। जब तपाईँ पछि बोल्दै जानुहुन्छ नि, तपाईँको जीवनमा त्यस्तै भएर आउँछ। हो, बाइबलमा भन्छ, किनकि हामी विश्वासद्वारा जिउने व्यक्तिहरू हो। अनि विश्वास के हो त? नदेखिने कुरामा दृढ भरोसा र निश्चय गर्नु नि त्यो विश्वास हो। अनि नदेखिने कुरालाई विश्वास गर्ने कुराहरू हामी विश्वास गर्ने व्यक्ति भइसकेपछि हामीले नदेखे तापनि, आज हामी गरिबीमा भए तापनि सम्पन्नता हामीले नदेखे तापनि हामी सम्पन्नता कुरा बोल्नुपर्छ। किनकि सम्पन्नता हामी आँखाले नदेखे तापनि त्यो कुरामाथि हामी विश्वास गर्नुपर्छ, हामी बोल्नुपर्छ। हो, आज हामी रोगी अवस्थामा हुन्छ होला, हामी रोगी अवस्थामा भए तापनि निरोगी भएको तपाईँले बोल्नुहोस्, तपाईँलाई त्यस्तै हुन आउँछ। यसकारण गर्दाखेरि यहाँ यसो भनेको छ, आफ्नो बोलीको ख्याल गर र आफ्नो प्राण जोगाएर। त्यस कारण गर्दा यदि तपाईँले आफ्नो प्राण जोगाउन चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो परिवारको प्राण जोगाउन चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो आर्थिकलाई तपाईँ जोगाउन चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो स्वास्थ्यलाई जोगाउन चाहनुहुन्छ भने, तपाईँले आफ्नो बोलीलाई ख्याल गर्नुहोस्, तपाईँ के बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो बोलीलाई ख्याल गर्नुहोस्। र यहाँ भन्छ जथाभावी बोल्ने आफ्नै नाश गर्छ। तपाईँको बोलीले अरूलाई पनि नाश गर्छ र आफूलाई पनि नाश गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो बोलीलाई चाहिँ एकदम ख्याल गरौँ। त्यस कारण हामी बोल्न सिकौँ। यसकारण म तपाईँलाई भन्न चाहेँ, प्राय मानिसहरू अहिलेको सिचुएसनमा, विशेष गरी अहिलेको लकडाउनको कारणले गर्दाखेरि, लकडाउन त भयो, त्यसको रिएक्सन अब देखिँदैछ। विभिन्न मानिसहरूको बिजनेसहरू डुब्यो, अब त्यसको रिएक्सन अब देखिँदैछ। बिचरा अभावहरू अब देखिँदैछ, खाँचोहरू अब देखिँदैछ, बिमारको समस्याहरू अब देखिँदैछ, परिस्थितिहरू बिग्रिरहेको अवस्थाहरू देखिँदैछ। अनि प्राय मानिसहरू हामी आफै पनि कति समय जस्तो अवस्था छ नि, समय कस्तो गुज्रिरहेको छ त्यही अवस्था हेरेर हामी बोल्छौँ। हुन पनि यो स्वभावै हो, किनकि प्राय मानिसहरू अवस्था हेरेर जे भइरहेको छ त्यो बोल्छ। तर अहिलेको संसारमा हामी बोलिने जुन कुरा छ त्यो बाइबल अनुसार टोटली फरक खालको छ। तपाईँले हेर्नुहुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु उत्पत्तिको पुस्तक, तपाईँ निकाल्न सक्नुहुन्छ। आज उत्पत्तिको पुस्तकदेखि म तपाईँलाई केही भन्न चाहन्छु। उत्पत्ति 1 अध्याय तपाईँ निकाल्नुहोला। उत्पत्ति 1 अध्याय। यहाँ यसो लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। अनि यहाँ तपाईँ हेर्नुहुन्छ भने जब सृष्टिको सुरुमा केही कुराहरू थिएन, शून्य अवस्थाहरू थियो। अनि यहाँ परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गरिसक्नु भएपछि पृथ्वीको आकार थिएन, कस्तो आकारको होला भने त्यो आकार थिएन, त्यो शून्य अवस्थामा थियो। त्यहाँ हेर्नुहुन्छ भने अर्थात् समुद्रमाथि अन्धकार थियो।
अनि त्यसपछि तपाईँले पछि 3 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। प्रियहरू, यहाँदेखि म तपाईँलाई के भन्न चाहेको भने अहिलेको परिस्थितिमा होला आज तपाईँको समस्या पनि आकार बिनाको होला, तपाईँले सोचेभन्दा गाह्रो समस्याहरू तपाईँले देख्नु भएको होला, शून्य अवस्थामा तपाईँ हामी होलाौँ, परिस्थितिहरूले हामी लादिरहेको छौँ होला, हो र हाम्रो परिवार बिग्रेको छ होला, हो र हाम्रो शरीरको बिमारले हामी ग्रस्त छौँ होला, कुनै आशा छैन होला। त्यो अवस्थामा पनि साँच्चै नै तपाईँको भविष्य अन्धकार तपाईँले देख्नु भएको छ होला। अनि त्यो अवस्थामा पनि यहाँ तपाईँले हेर्नुहुन्छ भने त्यस्तै थियो। यहाँ पनि पृथ्वीको कुनै आकार थिएन, त्यो शून्य अवस्थामा थियो र समुद्र साँच्चै नै समुद्रमाथि अन्धकार थियो। आज तपाईँहरूको जिन्दगी पनि त्यस्तै छ होला। कुनै तपाईँले भविष्य देख्नु भएको छैन होला। गाह्रो परिस्थितिले गर्दाखेरि प्राय मानिसहरू परिस्थिति देखेर बोल्ने कारण गर्दाखेरि यस्तै त भयो, यस्तै त छ नि, अनि मान्छेलाई खुसी तुल्याउनको निम्ति त नि यस्तै भयो भन्ने बोली छ। अनि त्यतिखेरको समय त्यस्तै थियो, अन्धकार थियो। अनि तब परमेश्वरले भन्नुभयो, हालेलुया, परमेश्वरले बोल्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अन्धकार भए तापनि भविष्य, अन्धकार भए तापनि तपाईँको अहिले वर्तमान अवस्थाहरू, तपाईँ नबोल्नुहोस् कि अहिले अन्धकार छ होला, अहिले आकार बिनाको छ होला, तपाईँ नबोल्नुहोस् आकार बिनाको छ भनेर, तपाईँ बोल्नुहोस् राम्रो छ भनेर। हालेलुया। तपाईँ बोल्नुहोस् राम्रो हुनेछ भनेर। तपाईँ बोल्नुहोस्। तपाईँले आँखाले जे देख्नुहुन्छ नि त्यो होइन के, तपाईँले बाइबलमा के लेखिएको छ त्यो कुरा बोल्नुहोस्। तपाईँ के चाहनुहुन्छ नि त्यो कुरा तपाईँले बोल्नुहोस्। यस कारणले गर्दाखेरि परमेश्वर पनि बोल्नुभयो, अवस्था जस्तो भए तापनि। म धेरै समय बाइबल जब पढ्छु, परमेश्वरको बोली, प्रभु येशू बोलेको सुन्दा म अचम्म मान्छु। मरिरहेको ठिटीका जानुभयो उहाँ, मानिसहरू ए मरेको छ भने, तर उहाँले मरेको छ भन्नु भएन, सुतिरहेको छ अरे। हालेलुया। किन थाहा छ? मरेको मान्छे बिउतिँदैन कहिले पनि, सुतेको मान्छे बिउतिन्छ। हालेलुया। त्यस कारणले प्रभु येशूले मरेको व्यक्ति भन्नु भएन, मरिछि भनेर भन्नु भएन। उहाँले भन्नुभयो त्यो सुतेछि, किनकि सुतेको मान्छे फेरि बिउतिन्छ भनेर। उहाँ जानुभयो, सुतेछि। अनि जब उहाँ जानुभयो र त्यो बिउती उठी। यस कारणले उहाँ हरेक समय उहाँ बोल्नुहुन्थ्यो क्या, राम्रो पोजिटिभ बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी पनि पोजिटिभ बनौँ। जस्तो तपाईँ बोल्नुहुन्छ नि त्यस्तै भएर आउँछ। मेरो आफ्नै गवाई छ, म तपाईँलाई भन्न चाहेँ। मेरो यो घाँटीमा दुबी थियो क्या, सेतो कलरको दुबी भन्ने हुन्छ नि, ताता ताता सितोको दुबी थियो मेरो। ल सबै यो घाँटीभरि नै दुबी थियो। अनि मैले धेरै समय ल तपाईँको 7-8 वर्षसम्म मैले औषधि गरेँ क्या, 7-8 वर्षसम्म मैले औषधि गरेँ, निकै भएन। अनि म हट्टु भएको फेरि त्यस्तै खालको दुबी एकजना दिदीको पनि मैले देखेँ। त्यो दिदीको पनि सेम घाँटीमा भएको, त्यो दिदीको मेरोभन्दा पनि झन् पहिल्यैदेखि भएको, यति नराम्रो भएको। पहिला सेतो थियो, पछि गएर कालो यस्तो नराम्रो खालको भयो क्या। अनि मैले सोचेँ सेम त्यस्तै खालको गर्दा मेरो पनि यस्तै हुने, मलाई त्यो मनमा लाग्यो क्या। अनि जब मैले आदरणीय दाजु पास्टर जेम्स तामाङज्यूको मैले वचनहरू सुन्न थालेँ, बोलीको शक्ति विषयहरू मैले सुन्न थालेँ, अनि मैले घोषणा गर्न थालेँ, हालेलुया, यो दुबी निको भएको छ। मैले औषधि गरेँ विभिन्न ठाउँमा गएर, 8 वर्षसम्म, लगभग 8-9 वर्ष मैले औषधि गरेँ, निकै भएन। अनि मैले बोल्न थालेँ, किनकि बोलेरै परमेश्वरले सबै कुरा बनाउनु भयो भने अफकोर्स यो पनि निको हुन्छ। अनि मैले बोल्न थालेँ, येशूको कोराको चोटले निको भएको छ, येशूको कोराको चोटले निको भएको छ। पछि अचम्मलाई पछि हेर्छ भने छैन क्यारे, सबै राम्रो भएको छ। हालेलुया।
आमेन।
अनि मैले देखेँ मेरो त्यति औषधि गरेको होइन, त्यति केही गर्दा पनि नभएको, लास्टमा गएर त जब मैले घोषणा गर्न थालेँ, मैले राम्रो बोल्न थालेँ नि, त्यस्तै हुन आयो। म धेरै ठाउँमा म अहिले यति मैले त्यो आशिषको मैले फिल गरिरहेको छु, त्यो बोलीको शक्तिको मैले अनुभव गर्न पाइरहेको छु। जब म बोल्छु नि त्यस्तै हुन आइरहेको छ। अनि अस्ति भर्खर धान रोप्ने समयमा पनि त्यस्तै भयो, पानी छिपछिप पानी परेको थियो। अब धान रोप्ने समय सबै मेलापात गर्दा गर्दा हाम्रो घरको पालो आयो। अनि मैले यसरी प्रार्थना गरेँ, ए पानी आइज, तँलाई म आदेश गर्दछु यीशुको नाममा, धान रोप्न छ, आइज पानी। जब म बोलेँ नि, साँच्चै नै भोलिपल्ट त्यही राति यति ठुलो पानी आयो नि, खेतैभरि पानी टमाटम थियो। अनि हामी आनन्द साथ खेती रोप्न सक्यौँ। अनि म धेरै खुसी लाग्छ जब मैले धेरै अनुभव गर्छु, जब बोल्ने कुरामा हामी जब सिक्नुपर्छ, जब एउटा बालक जब जन्मिन्छ अनि त्यो हुर्किँदै जान्छ, 8 महिना 10 महिना भइसकेपछि उसले 1 वर्ष भइसकेपछि ऊ बोल्न सिक्दै गर्छ। जब ऊ बोल्दै गर्छ अनि त्यस्तै अहिले म त्यस्तै अवस्थामा छु मैले भन्ने मैले त्यो फिल गर्छु, किनकि म अहिले बोल्न सिक्दैछु। के बोल्ने के नबोल्ने भनेर कति समय म बोल्दा बोल्दा रोकिन्छु। किन थाहा छ? किनकि म बोल्न सिक्दैछु। यसकारण किनकि पहिलाको जस्तो हो भने म जे पनि बोलिदिन्थेँ, तर अहिले त्यो छैन, किनकि जिब्रोमा जीवन र मृत्युको शक्ति रहेछ। मैले थाहा पाएँ, बोलीमा शक्ति रहेछ, मैले थाहा पाएँ र अहिले म बोल्न सिक्दैछु। त्यस कारणले गर्दाखेरि हाम्रो बोलीलाई सम्हाल। यदि तपाईँले असल दिन देख्ने चाहना गर्नुहुन्छ भने, यदि तपाईँ राम्रो भएको चाहना गर्नुहुन्छ भने, यदि तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ निको भएको तपाईँले चाहना गर्नुहुन्छ भने, तपाईँ गरिबीमा हुनुहुन्छ यदि सम्पन्नतामा तपाईँ भएको तपाईँ चाहनुहुन्छ भने असल बोल्नुहोस्। होला तपाईँको परिस्थिति जस्तो भए तापनि तपाईँ राम्रो बोल्नुहोस्। अहिले म राम्रो बोल्दै गएको छु। तपाईँ जब बोल्नुहुन्छ नि, जब तपाईँ बोल्दै जानुहुन्छ नि, तपाईँलाई नयाँ आशा तपाईँलाई पलाएर आउँछ, नभने तपाईँले भविष्यहरू तपाईँ देख्नुहुन्छ। अहिले मानिसहरू निराशाको कुरा किन गर्छन्? किनकि उनीहरूले भविष्य देखिरहेको छैन, किनकि बोली तिनीहरू त्यस्तै बोलिरहेको छन्। ए फलान ठाउँमा त यति सङ्क्रमित भयो अरे, फलान ठाउँमा त कोरोनाले यति मानिसहरू मऱ्यो अरे, तिनीहरूको बोली त्यस्तै छ, उनीहरू डरै डरमा जिरहेका छन्। के गर्ने त अब, जिन्दगी यत्तिकै रहेछ। वास्तवमा जिन्दगी अझै पनि लामो छ। यसकारण हामी बोल्न सिकौँ। जब हामी राम्रो बोल्छौँ नि हामीलाई त्यस्तै हुँदै आउँछ। यसकारण हामी बोलौँ, जब हामी राम्रो बोल्छौँ हामी त्यस्तै हुन आउँछ। अनि त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, हाम्रो बोलीलाई सम्हालौँ। हामी मान्छेले जे भन्नुहोस् तपाईँले त्यो कुरा तपाईँले फिक्री नगर्नुहोस्। तपाईँले होला मान्छेले यो त गफ हानेले मानिसहरू, म कहिलेकाहीँ बोल्छु किनकि मैले भविष्यका कुराहरू बोल्छु र मानिसहरूले मलाई भन्छ गफ हानेले, विश्वासीले भन्छन्। अन्य जातिसँग म त्यो कुराहरू गर्ने, विश्वासीहरूसित कुरा गर्दाखेरि गफ हान्यो भन्छन्। वास्तवमा मैले गफ हानेको होइन, मैले विश्वास, मेरो विश्वासलाई मैले बोलेको। थाहा छ तपाईँलाई, तपाईँ जे विश्वास गर्नुहुन्छ नि त्यो तपाईँको मुखबाट निस्किन्छ। तपाईँले भित्र तपाईँको जस्तो छ नि, भित्र जे छ नि त्यो बाहिर निकाल्नै निकाल्नुहुन्छ तपाईँले। त्यस कारणले गर्दाखेरि यदि तपाईँले त्यो चाहना गर्नुहुन्छ, त्यो भविष्यको तपाईँ राम्रो भएको चाहना विश्वास गर्नुहुन्छ भने राम्रो बोल्नुहोस्। जब तपाईँ राम्रो बोल्नुहुन्छ नि तपाईँ त्यस्तै हुन आउँछ। तपाईँले वास्तवमा गफ हान्नु भएको होइन, तपाईँले विश्वासलाई तपाईँले ऊर्जा गरिदिनु भएको, विश्वासलाई तपाईँले मलजल गरेको, तपाईँले आखिर तपाईँको विश्वास अनुसार पछि तपाईँलाई हुन आउँछ। यसकारण म भन्न चाहन्छु तपाईँले आफ्नो बोली सुधार्नुहोस्। साँच्चै नै यहाँ लेखेको छ तपाईँको बोली परिवर्तन गर्नुहोस् र तपाईँको जीवन परिवर्तन हुनेछ। यसकारण हामी आजको वचन हामी यत्तिकै राख्नेछौँ। हस्त, धन्यवाद। जय मसीह।